यो माया ममता हैन, यो हेर्नुहोस् त, यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। हेर्नु त सोनाम भाइ हैन कति धेरै खुसी छन् त आमा दिदीसँग सँगै बसेर खाना खान पाउँदाखेरि। हेर्नुहोस् त जस्ताको तस्तै छोटो क्लिप।
मम्मीको हातबाट चाहिँ सबै कुरा उयो हुँदो रहेछ क्या, मिठो। सानो सानो मुला पनि कस्तो मिठो भएको नि मम्मी।
अहिलेको त उखालिदिन्छु, गाडीमा त बोक्नु परेन। होइन कान्छा, टेम्पो लाने अथवा अनि
यो सागहरू रहेछ है।
कुन उता किन्नु चाहिँ पर्छ होला होइन।
यो पनि मम्मीले कस्तो मिहिनेत गर्नुभयो।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाइस्टेले छोरले जुजुलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु दर्शकबिन। तपाईँहरू जुनसुकै ठाउँबाट, जुनसुकै कुनाबाट, जुनसुकै देश तथा विदेश जहाँसुकैबाट तपाईँहरूले हेरिराख्नु भएको छ यो कटुवाल शिशिर भ्लग च्यानललाई एकमुष्ट तपाईँहरूलाई स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरू यो मेरो कटुवाल शिशिर भ्लगमा चाहिँ पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। दर्शकबिन आजको कन्टेन्ट के हो भन्ने कुरो हजुरहरूले थाहा पाइसक्नु भएको छ हैन। आज चाहिँ जुन कन्टेन्ट मैले लिएर आइसकेको छु सबैको मनमा बस्न सफल, सबैको दिलमा बस्न सफल, सबैको प्यारा प्यारा भाइहरू भनेर चिनिएका सोनाम भाइ, सुनिता बहिनी र आमाको बारेमा मैले आजको भ्लग पनि लिएर आइसकेको छु। र यो दृश्य देख्दाखेरि हेर्नु त सोनाम भाइ हेर्नु त कति धेरै खुसी भएर चाहिँ आफ्नो आमासँग दिदीसँग बिचमा बसेर खाना खाइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। यो खुसी कसले चाहिँ चाहँदैन होला कि यो सोनाम भाइलाई चाहिँ सबै सधैँभरि आमा र दिदीसँगै बसिराखुन् होइन, आमा दिदीसँगै माया ममता यसरी नै सधैँभरि बसिराखुन् भनेर कसले चाहँदैन होला दर्शकबिन। हेर्नुहोस् त बिचरा लमजुङमा कोठा भाडामा बसेका बिचरा आफ्नो आमासँग कति निस्त्याएका थिए, दिदीसँग कति निस्त्याएका थिए होइन। लगभग लगभग सुनिता बहिनीसँग त 6 महिना 5 महिना लगभग भेट भइरहन्छ, 2 महिना 3 महिनामा बहिनी गइरहन्छन् भेट्नको लागि, भाइहरूलाई सहयोग गर्नको लागि। तर आमासँग भने उनको भेट नभएको लगभग लगभग तकरिबन 1 सालदेखि 1.5 सालको अन्तराल भइसकेको थियो। र यो खुसियालीमा आमासँग आमाको हातबाट खाना, आमाले आफ्नै हातले खाना बनाएर खुवाउँदाको खुसी होइन, आफ्नो आमाले छोरो जस्तो चाहिँ आफ्नै छोरो जस्तो कि छोरै मान्नुभएको, उहाँलाई छोरै भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ, सधैँभरि छोरै मान्नुहुन्छ। र उहाँले यति धेरै छोरो मानेर आफ्नै हातले खाना बनाएर खुवाउँदाखेरि हाम्रो सोनाम भाइ कति धेरै खुसी हुनुहुन्छ त ल हेर्नुहोस् त। यो खुसी सदैव उहाँहरूको रहिराखोस्, सधैँभरि उहाँहरूको यो माया ममता यसै गरी अगाडि बढिराखोस् दर्शकबिन होइन। बिचरा भाइलाई साथ सपोर्ट गर्ने, माया गर्ने सम्पूर्ण दर्शकहरूले पनि सधैँभरि भाइको भलै चाहनुहुन्छ होइन। किनभने मैले यो भ्लग लिएर आइरहँदाखेरि दर्शकहरूले हेरिराख्नु भएको छ होइन। सबैजनाले माया ममता दिनुहोला, साथ सपोर्ट गरिदिनु होला भाइहरूको लागि, जो चाहिँ अहिले सोनाम र समीरको भाइ भनेर चिनिएका बिचरा स्कुल छुट्टी भएर चाहिँ आएर होइन, स्कुल छुट्टी भएर चाहिँ उनी अहिले लमजुङदेखि चाहिँ आएर उनी अहिले मोरङमा सुनिता बहिनीको घरमा यसरी यो दृश्य बसेको दृश्य देख्दाखेरि, खुसियालीको दृश्य देख्दाखेरि दर्शकबिन एकदमै एकदमै खुसियाली, एकदमै होइन, एकदमै राम्रो, एकदमै अत्यन्तै खुसियाली, यो ह्याप्पी मोमेन्ट, यो मोमेन्ट सधैँभरि रहिराखोस् दर्शकबिन। उहाँहरूको यो कोही कसैको पनि कोही गलत व्यक्तिको चाहिँ आँखा नलागोस् सोनाम समीर भाइको यो परिवारमा, यो सुनिता बहिनीको परिवारमा, जो चाहिँ सुनिता समीर, सोनाम भाइ, दिदीभाइ, दिदीबहिनी सबैजना पहिलेदेखि जब तिनजुरे अनलाइन मिडियाले उहाँहरूलाई अगाडि ल्याएदेखि नै उहाँहरू चाहिँ फेमस भाइरल हुनुभएको थियो र अहिले पनि भाइरल हुनुहुन्छ। उहाँहरूको साथ सपोर्ट सम्पूर्ण सम्पूर्ण गरिदिइराख्नुपर्छ, दर्शकहरूले गरिराख्नुपर्छ। जसले जस्तो गाली गरे तापनि बाल मतलब गाली गर्ने गर्दै गर्नुहुन्छ, तर उहाँहरूको यो माया ममता सदैव यस्तै अगाडि बढिराखोस् दर्शकबिन होइन। तपाईँहरूलाई कस्तो लाग्छ? आमा भनेको एउटा जिउँदो भगवान हो, भगवान भन्छु म चाहिँ, किनभने आमालाई संसारमा जे कुरा पनि, जस्तो जेसुकै कुरा पनि हामीले खोज्दाखेरि होइन, भेट्दाखेरि हामी खोज्दाखेरि हामी भेट्छौँ, खोज्दा हामी खोज्न सक्छौँ, तर आमा हामी कहिले पनि भेट्न सक्दैनौँ। हेर्नुहोस्, आमा कहिले पनि हामीले चाहिँ किन्न पनि पाउँदैनौँ, होइन, खोजेर हामी भेट्न पाउँदैनौँ। आमा बुवा भन्ने कुरो हेर्नुहोस्, अरू हामी जे कुरा पनि किन्न पाइन्छ होइन, जेसुकै पनि, जेसुकै पैसा भनेपछि पैसा भइसकेपछि हामीले जेसुकै पनि संसारमा नपाउने के कुरा छ र दर्शकबिन? तर आमा बुवा भने हामी कहिले पनि पाउन सक्दैनौँ। हेर्नुहोस्, जस्तो कि सोनाम र समीर भाइलाई जन्म दिएर पनि टुरो जस्तो बनाएका उनका जो चाहिँ आफ्नै बाउ आमा भनाउँदाहरूले टुरै बनाएका छन् हेर्नुहोस्। तर टुरो भए तापनि तर सोनाम र समीर भाइले जुन चाहिँ आमा होइन, कर्म दिने आमा दिदी पाएसँगै उहाँहरूको खुसी, उहाँहरूको जीवनमा यति धेरै खुसीको लहर छ। उहाँहरू सदैव खुसी भएर बाँच्नु भएको छ, सधैँभरि खुसी भएर हाँस्नु भएको छ। सोनाम समीर भाइको यो खुसियाली होइन सदैव रहिराखोस्, यस्तै रहिराखोस् दर्शकबिन। र दर्शकहरूले पनि सधैँभरि माया ममता दिइराख्नुहोस्, सधैँभरि यो माया ममता सधैँभरि रहिराखोस्। आमाले पनि बहिनीले पनि यसरी नै माया गरिदिइराख्नु होला, सुनिता बहिनीले पनि यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला होइन। भाइहरू पनि कहिलेकाहीँ यसो स्कुल छुट्टी हुँदाखेरि यसरी नै आएर माया ममता यस्तो आमालाई भेट्नलाई होइन, आमा के गरिदिनुहुन्छ कस्तो गरिदिनुहुन्छ यसो भेटघाट गर्न आइराख्नु होला दर्शकबिन होइन। तपाईँहरूलाई पनि एकदमै यो भिडियो ल्याइराख्दाखेरि तपाईँहरू पनि एकदम खुसी भइराख्नु भएको छ जस्तो लाग्छ मलाई, किनभने राम्रो मान्छेको सबैले तारिफ गर्छ हेर्नुहोस्, नराम्रो मान्छेको कसैले कहिले पनि खुट्टा तान्ने प्रयास मात्रै गर्छन् दर्शकबिन। तर सबैले राम्रो मान्छेको साथ सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ होइन, किनभने जहाँ कहीँ पनि जुनसुकै ठाउँमा पनि जुनसुकै कुनाबाट तपाईँहरूले यो मेरो कटुवाल शिशिर भ्लग हेरिराख्नु भएको छ, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला कटुवाल शिशिर भ्लगलाई होइन, सब्सक्राइब गरिदिनु होला। तपाईँको यो एउटा सब्सक्राइब नै मेरो लागि ठुलो सहयोग हुनेछ। एउटा सहयोगको रूपमा तपाईँले सम्झिनु चाहनुहुन्छ भने मेरो यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला होइन, मेरो लागि यही नै एउटा सहयोग हुनेछ। तपाईँप्रति म एकदम उच्च सम्मान छ मेरो दर्शकहरूप्रति, जो जो मेरो दर्शक जो जो मेरो कटुवाल शिशिर भ्लगलाई माया गरिदिनुहुन्छ, मन पराइदिनु भएको छ, कटुवाल शिशिर भ्लग च्यानललाई हेरिदिनु भएको छ, सबैलाई एकमुष्ट स्वागत छ, एकमुष्ट माया छ दर्शकबिन। तपाईँहरू जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ मेरो कटुवाल शिशिर भ्लग होइन, सबैलाई माया छ। तपाईँहरूको कारणले गर्दाखेरि म आज यसरी बोल्न सक्ने, यसरी क्यामेराको अगाडि फेस गर्न सक्ने भएको छु। म यहाँभन्दा अगाडि मैले यो क्यामेराको अगाडि बोल्न त के, तपाईँको मेरो यो मुख काम थियो, थरथर थरथरको मेरो ओठ काम थियो हेर्नुहोस्, मेरो हात काम थियो हेर्नुहोस्, मैले यो मेरो यो मोबाइल पनि मैले समाउन सक्दिनँ थिएँ हेर्नुहोस् दर्शकबिन यहाँभन्दा अगाडि। तर दर्शककै माया होइन, दर्शककै माया ममताले गर्दाखेरि म आज सोनाम समीर भाइ, हाम्रो राजकुमार रजाली मगर र हरेक दुःखमा पर्नुभएका दाजुभाइ दिदीबहिनीहरूको यो मेरो भ्लगमा उहाँहरूको दुःखलाई समेट्दै उहाँहरूको सपोर्टको लागि मैले भिडियो बनाउँदै आएँ र भिडियो बनाइरहेको छु। मैले राम्रो काम गर्दा गर्दै पनि, राम्ररी मैले साथ सपोर्ट गर्दा पनि, तर मलाई कतिपय दर्शकहरूले चाहिँ नराम्रो भनिदिनुहुन्छ, कसैले भ्युजको लागि गर्यो, कसैले भन्नुहुन्छ अर्काको बारेमा किन बोल्छस् है भन्दै भन्नुहुन्छ। तर म बोल्न छाड्नेवाला छैन दर्शकबिन। म जो चाहिँ दुःखमा पर्नुभएको छ, जो चाहिँ जसलाई चाहिँ गाह्रो भएको छ, म उहाँहरूको बारेमा सधैँभरि म बोलिराख्नेछु। म अहिले बोलिरहेको छु गुराँस दिदीको बारेमा पनि बोलिरहेको छु, गुराँस बहिनीको बारेमा होइन। म भाइले जो प्रबल भाइले गुराँसको लागि कस्तो के बेइज्जत गरेको थिएँ त्यसको बारेमा पनि मैले बोलेँ र दर्शकहरूले मन पराइदिई पनि दिनुभयो। एकदमै धेरै धेरै धन्यवाद छ, सबैसँग आभारी छु दर्शकबिन। र आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, यदि मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog.